सबैजना जय मसीह। आज हाम्रो स्मर्ना चर्चद्वारा सञ्चालित हाम्रो मास्टर अफ कमिसन्सको स्टुडेन्टहरू हामी सबैजना भएर आज फेरि हामी आम्बासको क्षेत्रमा आम्बासको तल्लो फेदी, माथिल्लो भाग र अझै माथि संसारकोट गरेर हामी तीन ठाउँमा फेरि प्रभुको सुसमाचार लिएर जाँदैछौँ। अनि तपाईँहरू जो जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, हामी सबैजनालाई प्रार्थनामा तपाईँहरूले सहायता गरिदिनु होला। जय मसीह।
परमेश्वर, हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँ परमेश्वर त्यो आम्बासमा शान्ति होस्, संसारकोटमा शान्ति आएको होस् र यात्रामा हरेक क्षेत्रमा तपाईँले आशिष दिनु, रक्षा गर्नुहोस् प्रभु।
आज हामी मास्टर अफ कमिसन्सको सबैजना भएर आम्बासको संसारकोट माथिको डाँडामा हामी सुसमाचार लिएर जाँदैछौँ। बाइबलले भन्छ, पहिला परमेश्वरको धार्मिकता र उहाँको राज्यलाई खोजी गर, अनि सबै कुरा तिमीहरूलाई थपिनेछ भन्दछ। त्यसै कारणले आज हामी जोस अनि उत्साह र हाम्रो शरीरमा यो बलेको ख्रिस्टको सुसमाचारको आगो चाहिँ हामी निभ्याउने छैनौँ। हालेलुया। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, पापीहरूलाई माया गरेर उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीत। भन्न खोजेको कुरा के छ भने आज प्रभुले तपाईँ अनि मलाई सृष्टि गर्दै हुनुहुन्छ नोआको रूपमा। आज संसारका धेरै मानिसहरू प्रभुविहीन भएर अटेरी हुँदैछन् अनि आज ती मानिसहरूलाई हामीले सुसमाचार सुनाउनको लागि हामी उत्साहले भरिएर आएका छौँ। हालेलुया। आज तपाईँ अनि मलाई चाहिँ प्रभुले संसारको नोआ र संसारको जहाज बनाउँदै हुनुहुन्छ। आज तपाईँ अनि म भित्र जसलाई हामीले लिएर आउन सक्छौँ, तिनीहरू चाहिँ ख्रिस्टमा बाँच्न सक्छन्। अनि यो जिम्मा, यो अधिकार प्रभुले तपाईँ अनि मलाई दिनुभएको छ। मत्तीको पुस्तकमा भनेको छ, जाओ सारा संसारमा, यहुदियामा, सामरियामा र पृथ्वीको पल्लो कुनासम्म मेरो गवाईको साक्षी हो। हालेलुया।